बुढीराप्ती उपभोक्ता समिति अन्तर्गत कुमरुज सामुदायिक, कुमरुज मध्यवर्ती सामुदायिक वन क्षेत्र छ। यसमा चाहिँ अब संरक्षण सवालमा हामीले पर्यटन गतिविधिबाट आएको आम्दानी, निकुञ्जबाट चाहिँ आएको आम्दानीको स्रोत, अब प्रदेश सरकार, स्थानीय सरकारको चाहिँ साधन स्रोत प्रयोग गरेर वन्यजन्तु वन र बस्तीको बोर्डरमा कङ्क्रिट वालहरू निर्माण गरेका छौँ र बारबन्दिजहरू बनाएका छौँ, सोलर बत्तीहरू फिट गरेका छौँ र चाहिँ वन्यजन्तुहरू सकेसम्म बस्तीमा नआओस् भनेर ग्रासल्यान्ड वेटल्यान्ड म्यानेजमेन्ट इन्ड्राइभ पनि गरिरहेका छौँ र चाहिँ वनप्रति निर्भर भएका उपभोक्ताहरूलाई वनप्रति निर्भर घटाउनको निम्ति हामीले सामूहिक प्रयत्नहरू गरिरहेका छौँ र यिनै कामहरू गर्दै अगाडि बढिरहेका छौँ। हामीले चाहिँ वन्यजन्तुहरूको चाहिँ पहिला वासस्थान हामीले अब पहिला चाहिँ ड्राई एरिया थियो। अब यसमा चाहिँ हामीले ग्रासल्यान्ड वेटल्यान्डहरू राम्रो म्यानेज गरिसकेपछि वन्यजन्तुहरूको वासस्थान अनुकूल भएको छ। पर्यटन गर्ने पर्यटकहरूको लागि दृश्यावलोकन गर्ने थलो चाहिँ ब्युटी भएको छ। साथसाथै हामीले अलिकति अब उपभोक्ताहरू घाँस दाउरा स्याउला सत्तर गर्ने सवालमा र चाहिँ वनको निकटवर्ती क्षेत्रहरूमा वन्यजन्तुबाट बेला बखतमा चाहिँ अप्रिय घटनाहरू घट्ने गरेको छ र चाहिँ पशु चौपाए बालीनाली क्षति पनि हुने गरेको छ। यसमा हामीले चाहिँ निकुञ्जको नियमअनुसार पाउने क्षति राहतहरू चाहिँ उपलब्ध गराएका छौँ र त्यो नियमले नपाएकाहरूमा आन्तरिक स्रोतबाट हामीले व्यवस्था गरिरहेका छौँ भने अब अलिक गम्भीर प्रकृतिका चाहिँ बाघले आक्रमण गरेका, घाइते बनाएका, मृत्यु भएकाहरूलाई अलि हामीले चाहिँ ठुलो आर्थिक व्यवहार पनि हामीले खेपिरहेका छौँ। वन बफरको चाहिँ आन्तरिक स्रोतबाट म्यानेज गरिरहेका छौँ र चाहिँ यसलाई चाहिँ हामीले चाहिँ वास्तवमा अब यो क्षति न्यूनीकरण गर्नको निम्ति चाहिँ हामीले अब त्यसलाई वन र बस्तीको बोर्डरमा चाहिँ कङ्क्रिट वाल इन्कम्प्लिट गर्न सक्यौँ भने यो चाहिँ निरूपण हुन्छ भन्ने लागेको छ। होइन, मैले अब वास्तवमा सानै उमेरदेखि सामाजिक क्षेत्रमा जो सकेको गरौँ भनेर लागियो र सामुदायिक वनमा कार्यकाल निर्वाह गर्दाखेरि अब संरक्षण, पर्यटन र चाहिँ अब वनको चाहिँ अवस्था नाजुक थियो। वन हेरालुलाई सामान्य पारिश्रमिक दिन पनि नसकेको अवस्था थियो। मेरै कार्यकालमा चाहिँ झन्डै एक वर्ष वन हेरालुलाई पारिश्रमिक दिन नसक्दा अब सहकारीबाट ऋण गरेर तलबको व्यवस्था गरियो। अब यसरी त निर्वाह गर्न गाह्रो हुन्छ भनेर अब विकल्पहरू हामीले खोज्दै जाँदाखेरि निकुञ्ज प्रशासनसँग समन्वय गरियो। विभिन्न बुद्धिजीवी पर्यटक व्यवसायहरूसँग सल्लाह र सहकार्य गर्दै काम गर्ने सन्दर्भमा पर्यटनको गतिविधिमा जीप सफारीको चाहिँ अवधारणा र कङ्क्रिट टावर, काठी मचानको टावर बनाउने, डुङ्गा चलाउने यस्तै कार्यहरू गर्नको निम्ति हामीले सहयोग प्रस्ताव गऱ्यौँ। त्यो प्रस्तावलाई निकुञ्जले एक्सेप्ट गर्यो र विभिन्न सरसल्लाह र सहयोगबाट हामीले काम गर्ने सवालमा 73 सालमा जीप सफारी चाहिँ ओपनिङ भयो तत्कालीन चिफ वार्डन रामचन्द्र कँडेलज्यूको चाहिँ प्रमुख आतिथ्यबाट र यस सेक्टरमा अभिनय पाठक पनि हुनुहुन्थ्यो सेक्टर प्रमुख, उहाँले पनि ठुलो यो क्षेत्रमा सहयोग गर्नुभयो। उहाँहरूको ठुलो योगदान छ यो कुमरुज कम्युनिटी फरेस्ट चाहिँ टुरिज्म एक्टिभिटी कन्जर्भेसनको सवालमा यो स्थानसम्म आउनुको निम्ति उहाँहरूलाई कुमरुजवासीले एकदमै सम्झिनुपर्ने अवस्था छ। र काम गर्ने सन्दर्भमा हिजो अब नाजुक अवस्थाको सामुदायिक वन आज वर्षमा 8-10 करोड आम्दानी गराउने एउटा वातावरण बन्यो। यसमा चाहिँ केही साथीहरूले चाहिँ अब यो हिराले चाहिँ सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा जुन किसिमको संस्थागत सुधार गरेको सन्दर्भमा देख्न र सहन नसकेको कारणले गर्दाखेरि अब राजनीतिक पूर्वाग्रहको कारणले गर्दाखेरि झुठा मुद्दाहरू हाल्नुभयो। त्यसैको फलस्वरूप हामीले अलिकति केही समय चाहिँ दुःख पायौँ, मुद्दा खेप्नु पर्यो र अन्ततः सम्मानित विशेष अदालतले न्यायमूर्ति न्यायाधीश श्रीमान न्यायाधीशज्यूहरूले चाहिँ हामी म लगायत 12 जना चाहिँ कर्मचारी सहित निकुञ्ज कर्मचारी, नगरपालिका कर्मचारी सहित हामी समितिका 8 जना गरेर 12 जनालाई न्याय दिनुभएको छ। उहाँहरूलाई सम्मान गर्न चाहन्छु।